64को माओवादी ग्रामीण क्षेत्रमा लामो एउटा सशस्त्र क्रान्तिमा गएर सहर आएर फेरि सहरबाट वेब लिएर गाउँ गएको थियो। अहिलेको चाहिँ के छ भन्दा सहर र विदेशमा रहनुभएका जसले अलिकति परिवर्तन चाहन्छन्, जसले देशमा केही होस् भनेर हुटुटी राख्छन्, उनीहरूले सृजना गरेका छन्। वेब छ तर अर्गनाइजेसन छैन। यो देशमा अथाह सम्भावना छन्, नमिलेको व्यवस्थापन हो। त्यो व्यवस्थापन मिलाउनका लागि अहिले खास गरी युवाहरूले चाहिँ जे नयाँ होस् भन्ने हुटुटी राखिराख्नु भएको छ नि, म पनि त्यो हुटुटीको पक्षधर र आफै अलिकति हुटुटी बोकेरै हिँडेको व्यक्ति हुँ भन्नेमा मेरो बुझाइ छ। मेरो निर्वाचन क्षेत्रको कुरा गर्नुभयो भने उमेरका हिसाबले मुख्य प्रतिस्पर्धीमध्ये म कान्छो छु। पहिलोपटक उठ्नेलाई नयाँ भन्न मिल्दैन। यसरी हेर्नुभयो भने त अहिले नयाँ भनिएका पार्टीहरूमै पनि त दोहोऱ्याएर तेह्राएर लड्नु भएको छ। विचार, सोच, दृष्टिकोण र हुटुटीका हिसाबले कसले नवीनता दिन सक्छ त्यो नयाँ हो। त्यो कोणबाट चाहिँ सहमत हुने हो, त्यो शास्त्रीय सैद्धान्तिक कुरालाई मान्ने हो भने म नयाँ छु। सबै पार्टी र सबै उम्मेदवार एउटै हुन्, उस्तै हुन् भन्ने कुरा चाहिँ साँचो होइन। उसो त हामीले हेऱ्यौँ भने नयाँ भनिएका पार्टीहरूबाट खडा गरिएका उम्मेदवारहरूलाई भ्रष्टाचारको मुद्दा लाएर उम्मेदवारी खारेज भयो। राज्य सञ्चालन गर्ने भनेको कुरा चाहिँ आइडियोलोजीले काम गर्दो रहेछ। तिनवटा नेताहरू एकै ठाउँ मिलेर गठबन्धन गर्दा सङ्ख्या संविधान संशोधन गरे नि पुग्थ्यो, तर त्यहाँ आइडियोलोजीले त काम गरेन। भन्दा अलग अलग आइडियोलोजी भएका पार्टीहरूको बहुमतको सङ्ख्या पुगे नि संविधान संशोधन हुँदो रहेछ।